नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो आजको विशेष समाचार कार्यक्रममा। आज हामी ल्याएका छौँ भारतको जम्मू कश्मीरबाट आएको एउटा हृदय विदारक खबर। किस्तवाड जिल्लामा भीषण वर्षापछि आएको बाढी, जसले कम्तीमा 46 जनाको ज्यान लिएको छ र सयौं जनाको जीवन अस्तव्यस्त पारेको छ। यो केवल प्राकृतिक प्रकोपको कथा मात्र होइन, यो हो दुःख, उद्धार र साहसको कथा। यो घटना साउन 30 गते बिहिबार दिउँसो करिब 1 बजे भएको हो। किस्तवाडको दुर्गम गाउँ चसोतीमा अचानक बादल फाटेर क्लाउड ब्रस्ट भयो। केही मिनेटमै ठुलो बाढी आयो, जसले गाउँका घर, पसल, एक सुरक्षा चौकी र तीर्थयात्रीहरूको लागि बनाइएको सामुदायिक भान्सा लङ्गर बगायो। बाढी आएको बेला त्यो क्षेत्र धार्मिक महत्त्वको कारण भिडभाडले भरिएको थियो। जुलाई 25 देखि सुरु भएको वार्षिक मचैल माता यात्राका कारण हजारौं तीर्थयात्री त्यहाँ उपस्थित थिए। त्यसैले प्राकृतिक विपत्तिको यो क्षण अझ घातक र भयावह बन्यो। यो विपत्तिमा कम्तीमा 46 जनाको मृत्यु भएको पुष्टि भएको छ। मृतकमध्ये 2 जना केन्द्रीय औद्योगिक सुरक्षा बल CISF का जवान पनि थिए। तर यो अँध्यारोमा पनि केही आशाको किरण देखिएको छ। 167 जनाको जीवित उद्धार गरिएको छ, तर उद्धार गरिएका मध्ये 38 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। उद्धार कार्यमा भारतीय सेना, राष्ट्रिय विपद प्रतिक्रिया बल NDRF, राज्य विपद प्रतिक्रिया बल SDRF, स्थानीय प्रहरी र स्वयंसेवकहरू सक्रिय छन्। रातभरि 12वटा ठुलो एक्सकाभेटरको प्रयोग गरेर खोजी र उद्धार कार्य गरिएको हो। जिल्लाभर कन्ट्रोल रुम र हेल्प डेस्क स्थापना गरिएको छ, जसले पीडित परिवारलाई जानकारी र सहयोग प्रदान गरिरहेको छ। स्थानीय बासिन्दा, जसले आफ्नो नाम गोप्य राख्दै भन्छन्, सबै कुरा केही मिनेटमै भयो। हामीले ठुलो आवाज सुनेर बाहिर निस्कियौँ। पानी र ढुङ्गाले सबै बगाएर लगिरहेको थियो। हामी भाग्यशाली थियौँ, तर धेरैले आफ्नो प्रियजन गुमाए। एक तीर्थयात्री भन्छन्, हामी मन्दिर जाने बाटोमै थियौँ, अचानक ठुलो पानी आयो र सबै दौडिरहेका थिए। मैले केही मानिसहरूलाई बग्दै जाँदै देखेँ। यो क्षण पनि कहिले बिर्सन सक्दिनँ। यी बयानले देखाउँछन् कि त्यो क्षण कति भयावह थियो। भारतका राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री मोदीले पीडित परिवारलाई तत्कालीन राहत र घाइतेको उपचारका लागि आवश्यक सबै व्यवस्था गरिने बताएका छन्। काङ्ग्रेस नेता राहुल गान्धीले पनि घटनालाई अत्यन्तै दुःखद भन्दै पीडितप्रति संवेदना प्रकट गरेका छन्। जम्मू कश्मीरका मुख्यमन्त्री ओमर अब्दुल्लाले स्वतन्त्रता दिवसका लागि आयोजना गरिएका सबै सांस्कृतिक कार्यक्रमहरू रद्द गरेका छन् र उद्धार कार्यमा सम्पूर्ण ध्यान दिन आग्रह गरेका छन्। विपत्तिको गम्भीरतालाई मध्यनजर गर्दै वार्षिक मचैल माता यात्रा तत्कालका लागि स्थगित गरिएको छ। यो निर्णय सजिलो थिएन, तर यात्राको सुरक्षालाई ध्यानमा राख्दै अधिकारीहरूले यो कदम चालेका हुन्। धार्मिक भावनासँग जोडिएको यस यात्रामा हरेक वर्ष हजारौं श्रद्धालु आउने गर्छन्, तर यसपटक यात्राले दुःखको अध्याय पनि बोकेको छ। विशेषज्ञहरूका अनुसार जम्मू कश्मीर जस्तो हिमालयन क्षेत्रमा क्लाउड ब्रस्ट सामान्य भए पनि यस वर्षको असामान्य मौसमी गतिविधिले जोखिम बढाएको छ। मौसमविदहरूले चेतावनी दिएका छन् कि तीव्र वर्षा र बाढीको सम्भावना अझै कायम छ, त्यसैले स्थानीयलाई सतर्क रहन आग्रह गरिएको छ। पर्वतीय भूभागका कारण उद्धार कार्यमा कठिनहरू छन्, तर सुरक्षाकर्मीहरू निरन्तर प्रयासरत छन्। हालसम्मको उद्धार कार्य अझै जारी छ र मृतक सङ्ख्या अझै बढ्न सक्ने स्थानीय नेताहरूको चेतावनी छ। केही हराइरहेका मानिसहरूको खोजीका लागि सेना र उद्धार टोलीले हेलिकप्टर समेत परिचालन गरेका छन्। अधिकारीहरूले प्रभावित क्षेत्रका मानिसलाई सुरक्षित स्थानमा सारिरहेका छन् र अस्थायी शिविरहरूमा बसोबासको व्यवस्था गरिएको छ। जम्मू कश्मीरको यो विपत्ति फेरि एकपटक सम्झाउँछ, प्राकृतिक प्रकोप कुनै पनि बेला कुनै पनि ठाउँमा आउन सक्छ। तर यस्तो सङ्कटको बेला मानवीयता, एकता र साहस नै सबैभन्दा ठुलो शक्ति हो। हामी पीडित परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया पीडितहरूलाई सहयोग गर्न सम्बन्धित संस्थालाई सम्पर्क गर्नुहोस्। यो समाचारलाई सेयर गरेर अझ धेरैलाई जानकारी दिनुहोस्। अर्को एपिसोडमा फेरि भेटौँला। धन्यवाद अनि जय नेपाल।